प्रधानमन्त्रीको कुरा सुन्नुभयो तपाईँले, कसरी बुझ्नु भएको छ?
हजुर हजुर।
राष्ट्रघाती अभिव्यक्ति नै हो नि होइन उहाँको?
सबैभन्दा पहिला अहिले हाम्रो देशको कार्यकारी प्रमुख, कार्यकारी प्रधानमन्त्री, जो प्रधानमन्त्रीज्यूलाई राष्ट्रघाती अभिव्यक्ति तपाईँले भन्दै गर्दा चाहिँ यो अलि न्यायोचित भएन भन्ने मलाई लाग्छ।
भएन?
यस कारणले कि सुन्नुहोस् न, यसो छ,
तर त्यही भनेर तपाईँको आन्दोलन गरिराखेको छन्, राजीनामा माग गरिराखेका छन्, प्रतिपक्षका सम्पूर्ण दलहरू मिलिसके, माफी माग्नुपर्छ।
सुन्नुहोस् न,
अब जुन ठाउँबाट ती कुराहरू राखे अब माफी माग्नुपर्छ, माफी नमागुन्जेलसम्म बैठक चल्न दिँदैनौँ भन्ने अडान बोकिसके प्रतिपक्ष दलहरूले।
एउटा कुरो चाहिँ सुन्नुहोस्, प्रतिपक्ष दलहरूले गठबन्धन गर्छन्, जोडबन्धन गर्छन्, घटाउबन्धन गर्छन्, त्यो विषय फरक पाटो हो। नागरिकलाई न्याय दिने सवाल र जनताको माग सम्बोधन गर्नको लागि संसदमा बसेका संसदले उठाएको प्रश्नको उत्तर दिने विषयमा जो संसदले प्रश्न गर्यो, प्रधानमन्त्रीले उत्तर दिनुभयो। उत्तर दिएकै विषयमा राष्ट्रघाती कसरी भयो? त्यो शब्दको चाहिँ उत्तर के हो?
भारतले मात्र होइन, नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ र मैले थाहा पाएँ प्रधानमन्त्री भइसकेपछि।
बस
यो कति न्यायोचित हो त नेपाली जनताको लागि?
सबैभन्दा सुन्नु, सबैभन्दा पहिला कुरा सत्यताभित्र झुट या त झुटभित्र सत्यता अटाउँदैन हो के भने देशैभरिका भूभागहरू मिचिएका छन् भनेर सामाजिक सञ्जालमा आउँदै गर्दा र हिजो हुन्डी खाएर प्रचार गर्नेहरूलाई कारबाही गर्न सक्नु पर्थ्यो। हिजोको सरकारले कारबाही गर्न नसक्नु दोष हो कि हिजो आएको अभिव्यक्ति जस्तै केही भागहरू हामीले त्यो पनि मिडियाबाजी भइसकेपछि र क्रिया प्रतिक्रिया दिँदा आएको शब्द हो यो। संसदमा प्रश्न उत्तर हुन्छ, प्रश्न उत्तरमा मैले कूटनीतिक मर्यादाभित्र रहेर पत्राचार पनि गर्न लगाइसकेँ। सम्बन्धित ठाउँसम्म हाम्रो दुई देश बिचको सम्बन्धको बारेमा जुन पत्राचार भइसकेपछि दुवै पक्ष बसेर हामी अब यसलाई छिट्टै समस्या समाधान गर्न तयार भइसक्यौँ।
होइन, त्यो त तपाईँको कालापानी, लिम्पिया धुरा, लिपुलेकको बारेमा पो त्यो भने भए सिद्धिया थियो त।
एकछिन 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 सुन्नुहोस् न, एकछिन एकछिन होइन, प्रधानमन्त्रीले तपाईँले हराएको बोल्ने होइन, प्रधानमन्त्रीले तपाईँले हराएको बोल्ने होइन, प्रधानमन्त्रीले देश र जनताको पक्षमा बोल्ने, देश र जनताको पक्षमा बोल्ने, जनताको प्रतिनिधिले सोधेको प्रश्नको उत्तर दिए हो।
नेपालले पनि भूमि मिचेको छ भनेर किन भने? सत्य तथ्य पत्ता लगाएर भन्नु पर्दैन? कसले हराएको बोल्या त? त्यसो भए कसले हराएको बोल्या उहाँले? उहाँले कसले हराएको बोले? कसले हराएको बोल्या त उहाँले? त्यही हो उत्तर।
सुन्नु, यसो भने भए हुन्थ्यो भन्ने होइन नि त।
उत्तर ठिक छ, उत्तर ठिक छ, उत्तर ठिक छ। त्यसो भए उत्तर ठिक छ।
सुन्नुहोस् न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न,
नेपालले मिचेको रहेछ भारतको जग्गा, ठिक छ त्यो उत्तर।
सुन्नुहोस् न, सबैभन्दा पहिला त बोल्न दिनुहोस् न, सुन्नुहोस् न, बोल्न दिनुहोस् न, कुरै नटुङ्ग्याइकन अर्को उत्तर गर्नुभयो भने के उत्तर दिने?
त्यो के कारणले भन्न खोज्या त? ल भन्नु न। होइन, तपाईँले बचाउ अभिव्यक्ति दिँदै हुनुहुन्छ, सत्य तथ्य भनेको छु नि त हामीले सुरुवात गर्दा, सत्य तथ्य दिनु।
सबैभन्दा कहाँ बचाउनु, किन बचाउनु? सुन्नुहोस् न, के हो, सुन्नुहोस्, सबैभन्दा पहिला के हो भने बालेन शाह यो देशका प्रधानमन्त्री, हामीले उमेरको हातले सानो होला, सुन्नुहोस् न, पहिला सुन्नुहोस् कि म भन्दैछु त, जनताको मतले, जनताको मतले, जनताको
कसले बनाएको, कसले बनाएको भन्नु त? कसले बनाएको भन्नु त? एकचोटि कसको प्रधानमन्त्री उहाँ? उहाँ कसको प्रधानमन्त्री? कसको प्रधानमन्त्री? कुन देशको प्रधानमन्त्री? कुन देशको हो? अनि
नेपालका प्रधानमन्त्री बालेन शाह, बालेन शाहले संसदमा उत्तर दिएको जनताको माग सम्बोधन गर्ने, त्यो मागलाई सम्बोधन गर्नको लागि अनुरोध गर्ने सांसदको प्रश्नको उत्तर दिए।
रवि लामिछाने, बालेन शाह मन पराउने को मात्र नेपाल कि अरू जनताको पनि नेपाल?
सुन्नुहोस् न,
प्रतिपक्ष दलका पनि नेपाल हो कि उहाँहरूको समर्थन गर्ने, उहाँहरूलाई जिताउने पनि को नेपाल?
सुन्नुहोस् न, दुई स्याही, सुन्नुहोस् न, सबैको नेपाल, नेपाल सबै 3 करोड जनताको नेपाल, 3 करोड जनताको नेपाल, 3 करोड जनतामा 2/3 मत दिने सरकारको पनि नेपाल के।
यसलाई कसरी हेर्नुहुन्छ, कसरी भन्नुहुन्छ? अब उहाँले यो बोल्दै गर्दा करोडौँ जनता रुष्ट भए, आन्दोलन भयो, राजीनामा माग गरे, माफी माग्न खबरदारी गरे, फाइदा
सुन्नुहोस् न, तपाईँलाई फाइदा भयो नि, तपाईँहरूलाई फाइदा भयो नि, विपक्षमा विरोध गर्नेलाई त फाइदा भयो नि। रवि लामिछानेका असन्तुष्ट पात्र, बालेन शाहका असन्तुष्ट पात्र त तपाईँहरूलाई भोटर्स हुन्छन्। दङ्ग पर्नुहोस् न, रिसाउने होइन कि। पहिला कुरो त के हो भने बोल्न दिनुहोस्।
होइन, अरू रिस उठ्ने कुरो बोल्ने हो त?
अझै सुन्नुहोस् न, कहाँ मन लाग्दै हुन्छ त्यसको उत्तर उहाँले दिने हो संसदमा फेरि आएर, अथवा चाहिँ उहाँले दिने हो सम्बन्धित निकायले उत्तर।
आफ्नो मन लाग्दै बोल्न पाइन्छ त? मन लाग्दै भएन त्यो। बल्ल बल्ल आएर अब के के न बोल्लान्, देश र जनताको भविष्यको लागि बोल्लान्, करोडौँ जनता खुसी होलान् भन्दै गर्दा भारतको भूभाग नेपालले मिच्या रहेछ।
अनि सुन्नु न त, बालेन सुन्नुहोस् न, बालेन सुन्नुहोस् न, बालेन मेरो कुरो सुन्नुहोस् न, म यो कूटनीतिक अभिव्यक्ति हो भन्छु म।
त्यसमा ताली बजाउने तपाईँ पनि पऱ्यो होइन? तपाईँ पनि खुसी हुनुहुन्छ? तपाईँ पनि खुसी हुनुहुन्छ सर? खुसी हुनुहुन्छ भन्नु न, खुसी हुनुहुन्छ कि हुनुहुन्न यो अभिव्यक्तिमा? कूटनीतिक भन्नाले कस्तो?
कूटनीतिक यो जो हामी भारतसँग पटक पटक जग्गा माग्यौँ, कसले भन्यो? हिजोको सरकारका नेतृत्वकर्ताहरूले भने, हिजोका नेतृत्वकर्ताले। के भएन? हिजोको नेतृत्वकर्ताले गरेका कुराहरू कार्यान्वयन भएन। नभइसकेपछि बालेन शाहले के गरे भन्दा, तिम्रो जग्गा हामीले पनि मिच्या छौँ भनेपछि त जग्गा फिर्ता गर्नलाई त टोली बस्नु पर्यो। त्यस कारणले सहजीकरणका लागि योजना हुनसक्छ। रह्यो विरोध गर्नेलाई त विरोध गरिदिए भयो नि त, ल्याउने कुटीले एउटा चाल हुन सक्दैन। सकारात्मक दृष्टिले हेर्न सक्नुहुन्न, नकारात्मक किन बोल्नु पर्यो, नकारात्मकै किन भन्नु पर्यो?
पूर्व प्रधानमन्त्री तथा अहिलेसम्म तपाईँको अब सम्पूर्ण नेपाली जनताले भारतले हाम्रो नेपालको भूभाग मिच्यो भन्दै गर्दा, अपराध गर्यो भन्दै गर्दा मेरो देशले नै अपराध गरेको छ भन्नु त दुर्भाग्य होइन नेपाली जनताको लागि भने।
हजुर सुन्नुहोस् न, यस्तो के तपाईँ सुन्नुहोस् न, हिजो भारतले नेपालमा सीता भारतमा जन्मिएको भन्दै गरेर फिल्म चलाउँदाखेरि नेपालमा बन्द गर्ने पात्र को थिए?
तपाईँ कूटनीतिक चाल भन्दै हुनुहुन्छ।
बालेन शाह थिए। फिल्ममा भएको सिन शुद्ध कटाउने काम कसले गर्यो? महानगरपालिका काठमाडौँले गर्यो।
त्यो त इस्टर्न हो भन्ने आएछन्।
सुन्दा एकछिन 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 पहिला सुन्नुहोस् न, हो त्यही त सुन्नु न त, बोल्न दिनुहोस् न।
अब ग्रेटर नक्सा, चुच्चे नक्सा राखेका थिए।
हो त्यो बेलामा के गरे भारतले बृहत भारत भनेर जब राख्यो, ग्रेटर नेपाल बालेन शाहले राख्यो।
होइन, जनतालाई छल्ने ढाँट्ने कुरा चाहिँ जनतालाई दिमागले भुट्ने काम चाहिँ नगर्नु।
एकछिन एकछिन जनतालाई कसरी पहिला सुन्नुहोस्, सिधा भन्दैछु म, सिधा भन्दैछु
सिधा सिधा भन्दिनँ, सिधा सिधा भन्दिनँ। तपाईँ नेपाली पुत्र हो भने, तपाईँ नेपाली पुत्र हो भने सिधा सिधा, नेपालको छोरो हो भने,
म, सुन्नुहोस् न, म नेपाली पुत्र, सुन्नुहोस् सुन्नुहोस्, तपाईँभन्दा पहिला आज देशका सबै भूभागमा सुन्नुहोस् न, देशका सबै भूभागमा जहाँ बोर्डर मिचिएको छ, जहाँ बोर्डरमा चाहिँ समस्या छ, त्यहाँ तपाईँ हिँड्नुहोस्, सँगै जान्छु म।
नेपालको सच्चा सपुत देशभक्ति सपुत हो भने सिधा सिधा भनिदिनु है, नढाँटो नबङ्गाउनुहोस्। उहाँले सीमा मिच्या भने होइन, सीमा भने होइन, प्रधानमन्त्रीले भूमि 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 नेपालले भारतको धेरै भूमि, अब कुन भूमिलाई भन्नु?
एक छोपा कहाँ के त सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने सुन्नु न, न तपाईँ नटक्राउनुहोस्, तपाईँ नबङ्ग्याउनुहोस् के अहिले।
अब तपाईँ भन्नुहोस्, तपाईँ त अब तपाईँ त हाम्रो प्रधानमन्त्री रवि लामिछानेको नजिक नजिकको पात्र हुनुहुन्छ। अब भन्नुहोस् कुन कुन ठाउँ मिच्यो भनिदिनुहोस्, तपाईँलाई थाहा छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, 60वटा भूभाग चाहिँ हामीले मिचेको पायौँ भनेर चाहिँ तथ्याङ्क निकाल्नेलाई सोध्नुपर्छ त्यो। अर्को दोस्रो, हामीले होइन, हामीले 40 ठाउँ 42 ठाउँ, उसले 60 ठाउँ भनेका ठाउँको तथ्याङ्क लिएर आएर सरकारलाई बुझाउनेलाई भन्नुपर्छ त्यो। कसले गर्छ त्यो काम? सरकारले गर्छ, सरकारको प्रतिनिधिले गर्छ।
यो त झैझगडाको बिउ छरे होइन प्रधानमन्त्रीले, झैझगडाको बिउ छरे नि।
हामी त होइन होइन हो, बस तपाईँ आउनुभयो नि, ट्र्याकमा आउनुभयो नि अहिले त, हो ट्र्याकमा आउँदै हुनुहुन्छ, पर्खनुहोस्।
झैझगडाको कस्तो ट्र्याकमा भन्नाले, ट्र्याकमा भन्नाले
हो अघि के भन्दै हुनुहुन्थ्यो? देशद्रोही भन्दै हुनुहुन्थ्यो। अहिले झगडाको बिउ छ अरे, अब चाहिँ समाधानको बाटो आउँछ भन्नुहुन्छ।
द्वन्द्व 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 द्वन्द्व
अब समाधान कता द्वन्द्व?
द्वन्द्व द्वन्द्व मचाउने कुरा भएन।
सुन्नुहोस् न, हामीलाई हिजो नाकाबन्दी गर्दाखेरि पनि नेपाली बाँचे, मरेनन्। आज हामीले एकछिन कसले बच्यो?
बचाए कसले? कसले बचाए? कसले बचाए?
बारीको दाउरा रुख काटेर दाउरा बालेर बचे।
नाकाबन्दीसँग नझुकिकन चाइनाबाट ल्याएर कसले खुवाए?
मकै सुन्नुहोस् न, ए सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो अहिले तपाईँ गुणगान नगाउनुहोस्, गुणगान गाएर सुन्नुहोस् सुन्नुहोस् न, एउटा कुरो के हो भने नि, केपी ओली प्रधानमन्त्री थिए, केपी ओलीले नाकाबन्दीमा चाहिँ ल्याएर खुवाए, मरिचमानले पनि हेलिकप्टरबाट मट्टीतेल बोकाएर ल्याएर, तेल पेट्रोल मट्टीतेल ल्याएर खुवाए।
केपी ओलीको नाम लिन सक्नुहुन्न? प्रधानमन्त्रीको त्यति बेला प्रधानमन्त्री थिए। कालापानी लिपुलेक लिम्पिया धुरा कसको भूभाग हो?
सुन्नुहोस् न, नक्सा सुन्नुहोस् न, नक्सामा देखिएको आधारमा नेपालको भूभाग भारतले कब्जा गरेर बसेको कारणले त्यसको विषयमा कूटनीतिक नोट पठाउने काम बालेन शाहले गरे।
केपी ओलीले भनेको कुरो ठिक हो कि बेठिक हो भन्नुहोस् त? केपी
कुरो अझ प्रश्न गरौँ, सुन्नुहोस् न, अनि हिजो किन नपठाएको त?
अब फिर्ता आउला, फिर्ता ल्याउँछन् भन्ने आश छ तपाईँलाई?
हिजो किन नपठाएको? नक्सा निकाल्ने, नोट नपठाउने, किन नपठाएको?
कूटनीतिक नोट पठाएको कसले भने? बालेन शाहले होइन। फेरि त्यसको उत्तर कसले पठाएको? भारतले होइन। त्यसपछि दुई देशको समस्या समाधान गर्न हामी टेबुल वार्ताबाट समाधान गर्छौँ। कूटनीतिक प्रयास भने टेबुल वार्ता होइन, गर्छौँ भनिसकेपछि यो विषयमा विवाद किन?
होइन, यो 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 अभिव्यक्ति किन दिएको भने, यो अभिव्यक्ति किन दिएको भने यो गम्भीर भएन, तपाईँको गम्भीर छैन यो।
यो विषयमा विवाद किन भने के? सुन्नुहोस् न, तपाईँलाई लागेको गम्भीर सुन्नु न, तपाईँ एउटा सकारात्मक सुन,
नेपालले लागेको विश्व समुदायले कसरी हेर्छ? भारतले अपराध गर्यो नेपालमाथि भन्दै गर्दा देशको प्रधानमन्त्रीले नेपालले पनि गरेको छ अपराध भन्ने त अब विश्व समुदायले के हेर्छ?
तिनवटा कुरा ल्याएको छ,
भोलि लडाइँ झैझगडा यही कारणले भयो भने, मुद्दा मामिला यताउति पऱ्यो भने ए नेपालले नि गल्ती गरेको रहेछ अनि त्यही भएर झगडा भएको भनिदिँदैन विश्व समुदायले।
तिनवटा कुरा ल्याएको छ। सुन्नुहोस् न, सुन्नुहोस् न, हामी भारतसँग झगडा गरेर, सुन्नु न, सुन्नुहोस्,
हामी पिल्सिएको, हामी पीडित भएका हुन् र नेपाल र नेपाली जनता भारतको विस्तारवादबाट
कहाँ, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने नि, सुन, भारतको विस्तारबाट होइन, तपाईँहरूको चाकरीबादबाट भन्नुहोस् न।
कसरी?
भारतसँग गुलाम गरेर बाँच्नु पर्ने, तपाईँलाई भारतले अन्न देला नदेला, त्यहाँबाट मरतेल देला नदेला, पानी देला नदेला, यो ल्याउला त्यो नल्याउला, नाटक गरेर चाहिँ नि बाँच्नु परेको छ।
अनि एकजना सांसद हो, त्यो कसले सिकाइराखेको छ?
आत्मनिर्भर बन्नेतिर जानुहोस् न, स्वाभिमानी बन्नतिर जानुहोस्।
हो, स्वाभिमानको कुरो निकाल्नु भयो नि, स्वाभिमान गुम्यो कि गुमेन?
हो, कहाँ घुम्यो? किन घुम्छ?
गुमेन, गुमेन।
तिम्रा भाग छ लैजाऊ, हाम्रो भाग देऊ भनेको छ।
स्वतन्त्रता खोसिँदै गएन।
किन खोसिन्छ? कहाँ खोसिन्छ?
नेपालले भारतको भूमि मिचेको छ अरे।
सुन्नुहोस् न, हो, अब उपाय छैन कि मभन्दा यसो हेर्दा अलिकति लक्का जवान हुनुहुन्छ, अलि जोसिलो पनि हुनुहुन्छ।
अब कुन सत्य तथ्य बेकार
अब धेरै कडा गरेर बोलाउँ भने कुट्नु होला भन्ने डर हो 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 भनौँ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यो कुट्छ कसले हामीलाई थाहा छ।
या सुन्नुहोस्, भारत ठुलो देश, 150 करोड जनता भएको देश, भूभाग पनि ठुलो छ, नागरिक पनि धेरै छन्, सबै कुराले सुविधा सम्पन्न छ। तर हामीसँग केही पनि छैन, स्वाभिमान त छ नि त, स्वाभिमान त छ नि त।
हो, त्यही स्वाभिमान गुम्यो भनेर प्रधानमन्त्री विरुद्ध नाराबाजी राके जुलुस समेत लगाए एमपी सर।
एकछिन गुमेको छैन, सुन्नुहोस् न, गुमेको छैन के तपाईँलाई त्यहाँ विरोध गर्नलाई त ठाउँ चाहियो, ठाउँ चाहियो।
सबै ठिक छ।
त्यो सुन्नुहोस् न, भोलि बेर विरोध मागे होइन, भोलि बेर राजीनामा आयो होइन बालेन शाहको, भोलि बेर आज प्रधानमन्त्री नियुक्ति भए, भोलि राजीनामा आयो होइन।
त्यसो भए अहिलेसम्म गरिराखेको सरकारले गरेको काम ठिक छ, प्रधानमन्त्रीद्वारा गरिएको काम सबै ठिक भइरहेछ, सुकुम्बासी बस्ती हटाएको पनि ठिक छ।
राजीनामा आएको कुरो कुन ठुलो कुरो भएर, विरोध गरेको कुन ठुलो कुरो भएर?
अनि तपाईँको पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखक गृहमन्त्रीले मात्र देश जलाएको, मान्छे मार्यो, उहाँलाई च्याप्पै समात्या हो कि होइन?
अब सुन्नुहोस् तपाईँ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
देशवासीलाई सम्बोधन नगरी कति बेला शपथ खाउँला र अनि च्याप्पै समातुला भनेर त्यो प्रतिशोध साधेर समात्या हो कि?
कसले कसले अनि त्यो कार्की आयोग प्रतिवेदन कसले बनाएको?
देख्यो कि देखेन?
कसले बनाएको? कार्की आयोगको प्रतिवेदन कसले बनाएको?
कार्की आयोगको प्रतिवेदन अनि कार्की आयोगदेखि लिएर उनीहरू जेनजी घटनामा ऊ थिए कि थिएनन् समावेश?
कसले बनाएको? को?
कार्की आयोगका व्यक्ति अहिले मानवाधिकार नाम निकालेको कि छैन?
सुन्नुहोस् न, सुन्नुहोस् न, ओ यहाँनिर कुरो के हो भने बुझ्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने हामी अहिले पनि ब्युरोक्रेसी र यथास्थितिवादलाई चलायमान बनाउन खोजिरहेका छौँ।
अन्तरिम सरकार कसले बनायो? के हो त्यो ब्युरोक्रेसी र के यथार्थ?
हो, सुन्नु सुन्नुहोस्
क्लियर जनताले बुझ्ने गरी भन्नु न। तपाईँहरूको त्यो घुमाउरो बाङ्गो पाराले चुनाव जित्ने अनि पछि त्यहाँ उता सरकारमा गएपछि अर्कै गर्ने तरिकाले नभन्नु, सिधा भन्नु।
सुन्नुहोस् न, मेरो बास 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 त्यो होइन, सुन्नुहोस्, अहिले हिजो मानवाधिकार आयोगले प्रतिवेदन दिने कतिखेर सार्वजनिक गर्ने हो?
हजुर,
मानवाधिकार आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्ने हो?
त्यो त तालपरे चुनाव अघि गर्नु पर्थ्यो।
हो, किन नगरे त? किन नगरे?
किन नगरे?
नगर्नुको पछाडि के थियो?
त्यो त अब सबै मेल, सबै मेल, सबै मेल।
किन अनुकूल मिलेन भन्नुहोस् न, आफ्नो अनुकूल मिलेन होइन नि, आफ्नो मिलेन भन्नु न, अनुकूल आफ्नो अनुकूल मिलेन अनि नगरे, बस।
हो, आफ्नो अनुकूललाई कसले छोप्यो?
कसले गर्नु पर्यो?
कसले छोप्यो?
कसले गर्नु पर्थ्यो?
कसले छोप्यो?
त्यो कसले गर्नु पर्थ्यो के?
त्यो त
मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न कसले रोकेको थियो के? र किन नगरेको?
अब त्यो त गर्छु भन्ने नि गरेको थिएन नि।
अब हो, आफ्नो अनुकूलमा व्याख्या गर्न पाइएन के सर? व्याख्या कसरी गर्नु पर्यो र के कुरा जनतासँग पुग्नु पर्यो भने नि सबको अधिकार छ, बस गर्ने त, बस सकियो।
हो, प्रतिपक्षले गरिरहेछन्, गरिरहेछन्।
अनि हामीले तिमीले बोल्न पाउँदैनौ, तिमीले बोल्न हुँदैन कहाँ भन्न पाइन्छ?
अनि तपाईँले नि कसरी बुझ्नु भएको छ भने तपाईँले नि कसरी बुझ्नु भएको छ, जनतालाई कसरी बुझाउनुहुन्छ भनेर यो अन्तर्वार्ता हामीले लिँदैछौँ।
बस म त के भन्छु भने सुन्नु सुन्नु, म कहाँ गर्दैछु?
तर तपाईँले सत्ता पक्षकै ढाकछोप गर्दै हुनुहुन्छ। एकजना सुनार सांसदले के भन्न आएको थियो भने भारत नभइदिएको भए 2-4 लाख जनता कर्णालीका जनताले खानै पाउँदैन थिए, लाउनै पाउँदैन थिए।
हजुर हजुर,
भारतले यसरी बचाइरहेछ, खुवाइरहेछ भनेर भन्दै थिए। के नेपाली जनताले त्यहाँ गएर परिश्रम श्रम नगरे भए उनीहरूले यसै खाना दिए हो भारतले?
सुन्नुहोस् न, विश्व बजारमा सुन्नुहोस् न, विश्व बजारमा सुन्नुहोस् न
यस्ता अभिव्यक्ति दिने सत्ता पक्षमा छन्। मानव अधिकारले निकाले 16-17 जना त्यहीँ छ।
एकछिन, के तपाईँ एकहोरो बोलिरहनुहुन्छ भने त म यहाँ बस्नै परेन, तपाईँ मात्रै बोले भइहाल्छ।
परेन होइन।
यदि प्रश्नको उत्तर सुन्ने धैर्यता राख्नुहुन्छ भने विश्व बजारमा हामी अमेरिका किन जान्छौँ?
अब त्यो रोजगारी प्लस सुख सुविधा ऐस आराम यताउति हुन्छ भनेर हो, त्यही नै हो।
रोजगारीकै लागि हो नि। कता? अनि भारत हामी किन जान्छौँ? रोजगारीकै लागि हो, सुख सहेलकै लागि हो। तपाईँले कता भारत चाहिँ रोजगारीका लागि मात्रै, अमेरिका चाहिँ सुख सहेलका लागि।
रोजगारी।
काभ्रेको नौबुद्धमा जन्मेको बाहुनको छोरो अहिले भारतको एउटा प्रदेशको मुख्यमन्त्री बनेको छ। सुख सहेलका कुरा भए आएन त्यहाँनिर।
ल अब तपाईँलाई सिधा सिधा म सिधा हाजिर जवाबको जस्तो क्वेसन सोध्छु, तपाईँले ट्याक्क ट्याक्क दायाँ बायाँ नघुमाइदिनुहोस्।
एकछिन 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 एकछिन, हजुर भन्नु भन्नु
ल भन्नुहोस्, सुकुम्बासी बस्ती त्यसरी भत्काएको ठिक हो?
भन्नुहोस् ल। सुकुम्बासी बस्ती खोला किनाराबाट हटाएको ठिक हो, त्यसलाई व्यवस्थापन गर्नुपर्छ, सरकारको जिम्मा हो।
ठिक हो, ठिक हो, ठिक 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 हो। मान्छे मरे ठिक हो, 2-3 जनाले आत्महत्या गरे।
कहाँ मरेका छन्? कहाँ मरे? सुन्नुहोस् न,
अहिले रुवावासी छ होल्डिङ सेन्टरमा, सुकुम्बासी राखे बस्तीमा नि रुवावासी छ, मन मरेको छ लाखौँ जनताको, त्यो ठिक हो?
कहाँ? सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो यस्तो के तपाईँले अहिले भन्नुभएको कुरा नि सरकारले व्यवस्थापन गर्नुपर्छ त मैले सँगै भनिसकेँ।
सरकारले चालेको कदम यो ठिक छ? होइन नि, यो पछिको कुरा नभन्नु न, डाइरेक्ट परेको असरको कुरा ठ्याक्क ठिक हो कि होइन भन्नु न।
डाइरेक्ट असर परेकै छैन, सुकुम्बासीलाई असर परेको छैन, छैन।
छैन, त्यो मान्छे मरेको असर छैन, परे होइन,
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने मान्छे मरेको कुरा त्यो तपाईँले भन्दै गर्नुभएको सुकुम्बासी होइन,
त्यो मरेको होइन, आत्महत्या गरे होइन, आत्महत्या गरे होइन,
होइन सुकुम्बासी होइन, मरेको हो सुकुम्बासी होइन, मरेको मान्छे सुकुम्बासी होइन, होइन।
होइन, त्यो रुवावासी गरे सुकुम्बासी होइनन्, नेपाली जनता नै होइन, नेपाली जनता नै होइन।
सुन्नुहोस् न, रुवावासी त सुन्नुहोस् न नेपाली जनता हो, नेपाली जनता हो।
अनि यो रुवावासी गरे केही होइन, राज्यले ठिक गरे, रुवाको ठिक छ।
सुन्नुहोस् न, एउटा कुरो के बुझ्नुहोस् भने नि, तपाईँ सिधा सिधा कुरा गर्ने भन्ने अनि त्यहाँबाट चाहिँ तपाईँको आफ्नो अनुकूलको मात्रै सिधा सिधा कुरा हुन्छ?
होइन, सिधा सिधा भन्नु न, सिधा हो कि ठिक हो कि होइन भने
कस्तो सिधा हुन्छ त्यो? के हो सिधा भने? एउटा कुरो चाहिँ सुकुम्बासी बस्ती हटाउने सवालमा खोला किनारामा भएको सुकुम्बासी बस्ती विस्थापित गर्दै स्थानान्तरण गर्ने निर्णय कहिले भएको? सुन्नु सुन्नु, कहिले भएको भन्नुहोस्।
सहकारी पीडितलाई पैसा
यसको उत्तर पहिला सकेपछि मात्रै अर्को सहकारीमा आउनुहोस्।
होइन, मैले छोटो सोधे हो तपाईँलाई, एक वाक्यमा उत्तर दिन सोधेको हो तपाईँलाई, मैले 3 मिनटको होइन।
सुन्नुहोस्, कहाँ एक वाक्यमा हो? त्यस्तो त तपाईँले सोधेको उत्तरै
तपाईँले जति भने पनि त्यो अब कट हुन्छ, गलत हुन्छ। मैले तपाईँलाई एक वाक्यमा उत्तर दिनुहोस् भनेर सोधेको थिएँ।
ल त्यसो भए सुकुम्बासी बस्ती खोला किनाराबाट हटाएको ठिक हो, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, सरकारको जिम्मेवारी हो। ल भन्नुहोस् सर,
त्यो पछि गर्नुपर्छ, यस्तो गर्नुपर्छ, पहिला गल्ती गर्ने अनि पछि माफी माग्ने भनेर मात्र सुख पाइन्छ सरकारले।
कता कता गल्ती नै होइन भने 76 सालमा हटाउनुपर्छ भने किन नहटाएको अहिलेसम्म? के हेरेर बस्या अहिलेसम्म? सरकारलाई गलत देखाउने मात्र तर्क गर्नुहुन्छ तपाईँ। जनता त्यहाँ चाहिँ पिल्सेर डुबेको।
सरकार भने अभिभावक हो कि होइन?
सुन्नु सुन्नु, गए साल खोलामा डुब्दाखेरि कसले बचायो?
सरकार भने अभिभावक हो कि होइन? सरकार अभिभावक हो कि होइन?
गए साल खोलामा डुब्दा कसले बचायो?
ल ठिक छ, सरकार अभिभावक हो कि होइन?
अनि के त सरकारले जोगाउनु पर्छ भने अहिले बेलैमा व्यवस्थापन गर्यो।
सरकार अभिभावक हो कि होइन? अब जनताको जीवन स्तर प्रगति हुन सरकारबाट भएको राम्रो काम तिनवटा भन्नुहोस् मलाई। यो हाम्रो नेपाली जनतालाई सुनाउनुहोस्। तपाईँ अब एउटा विश्लेषक हुनुहुन्छ, आफ्नो तर्क राखिरहनु भएको छ सरकारको पक्षबाट, हामी जनताको पक्षबाट राख्दैछौँ।
हजुर हजुर हजुर। सबैभन्दा दशौं वर्षदेखि दिन नसकेको सहकारी पीडितलाई सरकारले न्याय दिँदैछ।
तिनवटा भन्नुहोस् अब। त्यो पैसा कहाँबाट दियो अरे?
सहकारी सञ्चालकबाट उठेको
सहकारी सञ्चालकबाट उठेको पैसा दिए,
पैसा दिँदैछ। एउटा
त्यसले सबै जनताको जीवनस्तर बदलिन्छ कि नै?
सुन्नुहोस् न, सहकारी पीडितले न्याय सुरु गरे नि, न्याय पाउन सुरु भयो नि।
होइन, जीवनस्तर बदलिन।
अर्को जीवन स्तर बदल्नलाई त 2 महिनामा सबै कुरा आउँछ होइन?
तिनवटा काम भन्दैन न, तिनवटा काम भन्दैन न।
2 महिनामा सबै कुरा हुन्छ?
2 महिनामा के नीति नियम बन्यो भन्नु नि त?
अनि नीति नियम त भर्खर बन्दैछ त धमाधम।
जीवनस्तर बदलिन के के भन्यो? तिनवटा भन्दैन न।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने स्वरोजगारका लागि एजेन्डाहरू प्रशस्त आउँदैछन्।
आउँदैछन्, के के आउँदैछ? नीति नियममा बन्यो कि बनेन?
कृषि छ, अस्ति बजेट भाषणमै आयो त, अब कानुन बन्दैछ त। व्यावसायिक कृषिलाई अनुदान सहितको सुविधा आयो।
बत्तीमा कर रे,
बत्तीमा कर रे नभन्नुहोस् न,
ल भन्नुहोस्,
बत्तीमा कर रे भन्नुहुन्छ है। सुन्नुहोस्, सबैभन्दा
50 युनिट माथिलाई कर भनेको छ त।
उहाँले हँसाइदिनु भयो। कुरो के हो भने सबैभन्दा पहिला
ल भन्नुहोस्।
नागरिक पीडित छन्, नागरिकलाई न्याय दिनुपर्छ। सरकारले तुरुन्तै सबै कुरा त्यो जादुको छडी जस्तो काँडा झिके जस्तो झिकेर सबै समस्या समाधान हुँदैन।
अनि चुनाव जित्नु अगाडि ठुला ठुला भाषण, ए अब यस्तो दोर्ना ए के के ए के के ए भने त के त त्यो के को लागि भने त?
सुन्नु हो त, गर्छ त। हिजोको जस्तो बजेट सुन्नुहोस् न, कतिचोटि गयो सत्तामा, कतिचोटि गयो सत्तामा, कतिचोटि गयो सत्तामा।
ढाँट्ने जहिले नि, ढाँट्ने जहिले नि। अब पुरानाले 35 वर्ष लायो भनेर यो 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 अहिले बनेकोले पनि 30-35 वर्ष जनतालाई घुम्ने पार्ने, भुमरीमा पार्दै नि।
रासपा सुन्नुहोस् न, सुन्नुहोस् न, 5 वर्षपछि नदिनुहोस् न, 5 वर्षपछि भोट नदिनुहोस्।
के को 5 वर्ष, 5 महिना पनि छुट छैन नेपाली जनता हक हित विपरीत जाने सरकारलाई।
सुन्नुहोस् न, एक सुन्नुहोस् न, यो सरकारले नेपाली जनताको हित विपरीत गएको छैन, जाँदैन पनि, जानु पनि हुँदैन।
लाखौँ जनता विदेश गएको अहिले ठिक हो?
सुन्नु अहिले, सुन्नुहोस् न, अहिले गएको कि वर्ष वर्ष?
तिमीहरू नजाऊ अहिले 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 नयाँ परिवर्तनको सरकार आएको छ,
आज नजाऊ भन्ने बित्तिकै त भरे बेलुका काम गर्नु दिनु पर्दैन, काम दिनु पर्दैन।
रोक्न सक्नु पर्दैन, रोक्नु सक्नु पर्दैन, रोक्न पर्छ पर्दैन, रोक्नु पर्छ पर्दैन।
सुन्नुहोस्, सातवटा
हाम्रो युवा शक्ति खेर गयो गएन, विदेशमा गएर परिश्रम गरेपछि विदेशको विकास भएको भएन, विदेशको विकास भएको त्यो खुले सुले मतलब भएन, रोक्न पर्छ पर्दैन।
एकछिन सुन्नुहोस् न, सातवटा बन्द भएका कारखानाहरू खुल्दैछन्। अनि के गर्नु पर्यो त?
लाखौँ जनतालाई विदेश किन पठाए,
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने नि, तपाईँले आज रोपेको धान 6 महिनापछि तपाईँहरू
रोकेनन् किन? अब हाम्रो सरकार बनेको छ, छाती फुलाएर बस्नु, छाती थाप्छु, डोजरकोमा छाती थाप्छु भने जस्तै छाती थापेर बस्नु। तपाईँहरू नेपाल छोडेर विदेश जानु पर्दैन, रोएर कराएर बाध्यताले ऋण खोजेर तपाईँहरू यहीँ काम गर्नुपर्छ, यही देश बनाउनुपर्छ, यही देशमा हिरा मोती परिश्रम गरेर फलाउनुपर्छ भन्नेमा किन सरकारले बोलेन एक कदम?
बस बोल्छ। सुन्नुहोस् न, एउटा कुरो के बुझ्नु, सुन्नुहोस् न, तपाईँ 35 वर्षदेखि देश लुटिँदाखेरि रमाएर बस्नुभयो, कति कमाउनु भएको थियो त्यहाँबाट सरकारको पछि लागेर?
कहिले बोल्छ? मान्छे मरेपछि, मान्छे मरेपछि बोलेर हुन्छ?
होइन भने तपाईँ 1 2 3 यो सरकारले केही गरेन भनेर भन्नुहोस् त,
हामी त नन स्टप, हामीले त जनतामाझ पुराना दलका सरकारले गरेका काम खबरदारी पनि हामीले पहिला पनि भनेकै छौँ, देखाएकै छौँ।
के गर्नुभएको छ? खबरदारी गरे भए यस्तो चाकडी कुरा गर्नुहुन्छ?
होइन, सामाजिक सञ्जाल कोट्याएर हेर्नुहोस्,
सुन्नुहोस्, के हो भने देश र जनतालाई न्याय दिनको लागि यो सरकारले ल्याउँदै गरेका धेरैवटा कामहरू जनताको भविष्यमाथि उज्जवल भविष्यको उन्मुख र चाहिँ न्यायोचित छ। यसलाई कार्यान्वयन सुन्नुहोस् न, बेला त 2 महिना भयो भने, 2 महिना भयो भर्खर।
अहिलेसम्म केही गरे देखिँदैन। हेर्नुहोस्, अहिलेसम्म जीवन स्तर बदलिन। कतिजना मान्छे मरेपछि चाहिँ तपाईँको ऊ हुने 2 महिना, यो 2 महिना यो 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 अल्छीका कुरा के जैसीले जान्दैन भने जस्ता कुरा भयो।
सुन्नुहोस् न, एउटा कुरो बस हो, तपाईँहरूलाई बस
तपाईँको 2 महिना 3 महिना 5 वर्ष 10 वर्ष भन्ने हुँदैन सर।
5 वर्षको लागि सुन्नुहोस् न, 5 वर्षको लागि त सरकार बनाइदिएको, 5 वर्षसम्म यो सरकारले काम गर्ने अधिकार छ, तपाईँलाई अधिकार छ नि हरेक कुराबाट।
नीति नियम के बन्यो भन्ने हुन्छ। होइन होइन होइन, तपाईँबाट जनतालाई तार लाग्ने उत्तर आएन, जनता खुसी हुँदैनन् तपाईँको उत्तरबाट।
अब यस्तो तपाईँ सुन्नुहोस् न, मजासँग खुसी हुन्छन्।
भएन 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 भएन, त्यो यत्तिकै ताली पड्काउने तपाईँले बोलेका शब्द
यस्तो जनतालाई परेन, मलाई सुन्नुहोस् न,
सरकार पक्षका मान्छेहरू अथवा बालेन रविका समर्थकहरूले ताली पड्काउने मात्र भए तपाईँको कुराबाट हो, तर होल नेपाली जनताको भविष्यको लागि केन्द्रित भएर उत्तर भएन।
कसरी मलाई पक्कै सुन्नुहोस् न,
अब सुन्नुहोस्, म भनिदिन्छु तपाईँलाई, घाँस बाँस कपास शिक्षा स्वास्थ्य फ्री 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 निःशुल्कको लागि के आयो आवाज?
संविधानमा सुन्नुहोस् न, संविधानमा पहिला कुरो सुन्नुहोस्, सुन्नुहोस् न, पहिला कुरो सुन्नुहोस्, संविधानमा 72 ओ सर 72मा
विपन्नलाई मात्र भने आज सुनेको छु मैले। हामी नेपाली जनताले नागरिकता भएकोमा केमा गर्व गर्ने? यो सरकारले एक नम्बरमा के नीति ल्यायो? सम्पूर्ण नेपाली 3 करोड जनतालाई खुसी हुने ल यो एउटा भन्नुहोस् नीति, यो नीति ल भन्नु।
सबै सुन्नुहोस्, सबैभन्दा पहिला जनतालाई खुसी हुने कुरा के ल्यायो भने नि, सरकारी हस्पिटल र सरकारी स्कुलमा सरकारले छुट पूर्ण लगाउँदैछ।
तपाईँलाई बिमारी भयो अथवा तपाईँ बिमारी नहुनुहोस्, जनता आज बिमारी छ कतिको घरमा 50 लाख करोड पनि उपचार गर्न लाग्छ, 1 करोड परे पनि उपचार हामी फ्रीमा गर्छौँ, औषधि पनि फ्रीमा दिन्छौँ भनेर यो नीति ल्यायो राज्यले,
हजुर हो, सरकारीमा सुरु गर्यो त, सरकारीमा निःशुल्क सुरु गर्दैछ त सरकारलाई।
ल्यायो। 1 करोड परे पनि उपचार फ्री, 50 लाख परे पनि, 10 लाख परे पनि, 20 लाख परे पनि
एक सुन्नुहोस् न, सरकारी हस्पिटलमा पैसा तिर्नु त गइहाल्छ नि प्राइभेटमा, सरकारीमा फ्री गर्दैछ भने हो सबै कुरा।
औषधि शुद्ध। कतिसम्मको, कति हजारसम्मको
अब त्यो त उसोलाई सबै निःशुल्क भएपछि कतिको किन चाहियो?
होइन, ठ्याक्कै यो नीति नै आज आउन पर्यो।
सरकारले नीति नै त्यो यस्तो सुन्नु न, सुन्नुहोस् न, हेर्नु न, हेर्ने गर्नु पर्यो नि।
विपन्नलाई मात्र भने
अनि के कसलाई चाहियो त? तपाईँ सम्पन्न हुनुहुन्छ त जानुहोस् न प्राइभेटमा।
अनि 10 लाख हुनेलाई 50 लाखको खाँचो पर्यो भने के त्यो विपन्न भयो कि तपाईँको पैसा भएर पनि पीडित भयो?
अनि सुन, एकछिन के सबैभन्दा पहिला एकै दिन के भने कस्तो के हुन्छ
ल भन्नु, यसको उत्तर दिनु न त। त्यो मिलेन नि, विपन्न भने मिलेन। नेपाली नागरिकता भएको होललाई हुन पर्यो क्या।
सुन्नुहोस् न भने, तपाईँलाई नजानुहोस् त भने होइन नि त, नजानुहोस् त भने होइन नि त। तपाईँले पनि सरकारीमा जानु पाउनु।
ल पढाइमा के लिएर आयो भन्नुहोस् त, ल पढाइमा के लिएर आयो नीति नियम सरकारले?
पढाइमा सरकारी स्कुलमा निःशुल्क, सरकारी स्कुलमा निःशुल्क, प्राइभेटमा जानुहुन्छ भने तपाईँले पैसा तिरेर जानुहुन्छ, त्यो छँदैछ।
कति क्लाससम्म निःशुल्क ल्याए?
अब पहिला 8 थियो, अहिले 80सम्म।
अनि त्यसपछि डाक्टर पढ्न 1 करोड लाग्छ नि, त्यो कसले पढाउँछ?
सुन्नुहोस् न, सुन्नुहोस् न, सरकारी स्कुलमा सुन्नुहोस्, सरकारी सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस् न, सरकारले लिएर आएको बजेटलाई सुन्नुहोस् न, सुन्नुहोस् बजेटलाई राम्रोसँग एकचोटि अध्ययन गर्नुहोस्।
त्यो सरकारीमा पढ्ने विद्यार्थीसँग 1 करोड छैन। उसको दिमागमा तुयाउने कि उसले अब जे भन्यो त्यही पढ्न पाउने, डाक्टर इन्जिनियर पाइलट जे जे भन्यो त्यो पढ्न पाउने नीति ल्याए ल्याए ल्याएन? ल यो भन्नु, तपाईँले सरकारको समर्थन गरिरहनु भएको छ, हामी जनता पक्षबाट सोध्दैछौँ, ल भन्नुहोस्।
धेरै कुरा अहिले विधिको शासन बुझ्या छु,
मैले भन्नु खोजेको तपाईँले क्वेसन बुझ्नु भएन सर। मैले ल सुन्नु, मैले के भने
हजुर,
एउटा गरिब परिवारको विद्यार्थीले ल 10सम्म फ्रीमा पढ्यो, त्यति बेला खासै पैसा पनि लाग्दैन, ल सरकारीमा लागेन त्यति, अलिअलि लाग्यो।
बढ्यो लाग्दैन,
उसको त्यो जब एससी भन्छ के के भन्छ त्यहाँ, अहिले त ए प्लस बी प्लस के के भन्न थाल्यो।
सकियो हो।
त्यति बेला पहिला पहिला फर्स्ट डिभिजन भन्ने हुन्थ्यो। ल उसले उसको दिमागले
तपाईँको प्रश्नको उत्तर एउटै हो कि बच्चा पढ्यो, A+ लिएर आयो, अब उसलाई डाक्टर पढ्न मन छ, त्यो बेला सरकारले के गर्छ?
पढ्यो, लिएर आयो,
तपाईँको प्रश्न यति हो नि।
1 करोड चाहिन्छ पढ्नलाई थोरैमा, ल 50 लाख ल।
पैसा कति लाग्छ नखोज्नु न, त्यो तपाईँको जिम्मा होइन कि सरकारले त्यसलाई व्यवस्थापन गर्नु पर्यो, स्कलरसिपमा मिलाउनु पर्यो। यही होइन तपाईँको माग? तपाईँले अहिले प्रश्न गरेको यही होइन? बच्चालाई जसरी पनि पढाउनु पर्यो।
होइन, यो स्कलरसिपमा कुरोमा नजाउँ, यो स्कलरसिप होइन, स्कलरसिपमा नाम ल्याए नल्याउने, ल्याउनेले त पढ्न पाए, नपाउनेले त फेरि पाएन होला नि त।
केमा जाउँ त? अनि केमा जान्छ? राज्यले पढाइदिनु पर्यो, राज्यले पढाइदिनु पर्यो। सुन्न, राज्यले पढाइदिनु पर्यो, यही होइन?
हो, त्यो नियम बन्यो।
राज्यले पढाउनु पर्यो, यही हो तपाईँले भने होइन? आज सुरु भएको पहिलो वर्ष हो कि, पहिलो वर्षै डाक्टर पढ्दैन, अर्को वर्ष पढ्छ डाक्टर, अर्को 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 वर्ष जाँदाखेरि तपाईँले खोजेका कुरा सबै समेटिँदै जान्छ। तर अहिले के चाहिएको थियो त्यो कुरा सुरु भयो। सुरु भएकोमा खुसी हुनुहोस् के।
गृहमन्त्री को छ अहिले?
अहिले गृहमन्त्री प्रधानमन्त्री आफैले लिनुभएको छ।
शान्ति कसरी हेरिरहेछ, सुरक्षा कसरी हेरिरहेको छ?
त्यो विषय नि सरकार र गृह प्रशासनको जिम्माको कुरो हो।
गाउँदेखि सहर कसैले अपराध गर्यो भने ठ्याक्कै कसरी छुट्याउँछ?
सो सबैतिर त्यो सरकारले हेर्छ, त्यसको जिम्मेवारी सरकार हो। गृह मन्त्रालय सुन्नुहोस् न, त्यो विषय हामीले त्यो सबै सरकार, त्यो सबै कुरा सरकारले हेर्ने हो,
व्यवस्थापनका कुनै कुराहरू नियमहरू होला नि त, नीति नियमहरू। चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, भ्रष्टाचार, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, झैझगडा, द्वन्द्व रोक्नको लागि यो सरकारले नीति नियम के ल्यायो?
सबै कुरा सरकारले हेर्छ, बस पक्कै ल्याएको छ।
कति बजे छुट्यायो?
सुन्नुहोस् न, एउटा बजेटको कुरा त यो बजेट कति छुट्यायो हामीलाई किन चाहियो? सरकार चलाउनेले हेर्ने कुरा हो, बजेटको किन हामी ठेक्का लियौँ?
हेर्छ मात्र, हेर्छ मात्र, 5 वर्षमा गर्ला, 10 वर्षमा गर्ला, तपाईँको उत्तर, तपाईँको उत्तर।
सुन्नुहोस् न, व्यवस्थापन पनि गर्छ। सुन्नुहोस्, होइन होइन होइन, यस्तो के अहिले सुन्नुहोस् न, हरेक कुराहरू जनताको पक्षमा, जनतालाई न्याय हुने कुराहरू धेरै ल्याएको छ अहिलेको बजेटमा।
जनतालाई खल्लो नपार्दिनुहोस् तपाईँले सिधै सिधा भन्नुहोस्। आज हात्ती आयो, हात्ती आयो, फुस्सा भयो भन्छन्।
त्यो त तपाईँहरूलाई लाग्यो हो नि, विरोध गर्नेलाई त विरोधै त छ नि।
कसरी विरोध? यो विरोध होइन नि, यो जनताको प्रश्न हो।
कता जनताको प्रश्न सुन्नुहोस् न,
कसरी विरोध? जनताको समस्याको नीति के ल्यायो भनेर सोधेको हो, विरोध हुन्छ सर?
सुन्नुहोस्, तल्लो लेभल सुन्नुहोस् न, तल्लो लेभललाई पनि न्याय छ होइन?
विरोध होइन नि, तपाईँले विरोध सम्झिनु भएछ कि अलि ठुलो आवाज आयो भनेर विरोध सम्झिनु भयो। यो विचार हो, तर्क हो, विचार आएको हो।
तल्लो ए ल ल, धन्यवाद धन्यवाद। कमसेकम तर तपाईँको तर्कलाई सम्मान गर्दै म के उत्तर दिन्छु भने, सानो आयस्रोत भएकालाई पनि न्याय छ, मध्यम वर्गीयलाई पनि न्याय छ, माथिल्लो वर्गलाई थोरै समायोजन गर्दै त्यहाँ पनि छ, बन्दै जान्छ।
गाउँ गाउँमा हस्पिटल कहिले बन्छ? कति वर्षमा?
अब यस्तो हो, पञ्चवर्षीय योजनाभित्र
गाउँ गाउँका बाटोघाटो कहिले बन्छ?
त्यो नियमित बन्दै जाने कुरा हो। विकासको मोडेल नगर्नु न अहिले।
20 वर्षमा बन्ने बाटो 2 वर्षमा बन्नुपर्छ भन्थे, अब 1 वर्ष त बित्न लागिसक्यो।
सुन्नुहोस् न, एक सुन्नुहोस् न, 2 महिना सरकारमा गएको छैन, एक वर्ष बित्न लाग्छ।
कति समय लाग्छ र? अब 10 महिना बाँकी त हो।
ए जाब है, यत्रो 2 महिना गइसक्यो, जाब 10 महिना त बाँकी हो नि भन्नु न।
नीति के भन्यो भन्ने हुन्छ नि त।
सुन्नुहोस्, अहिले आएको बजेटै कहिलेलाई थाहा छ? साउन 1 गतेदेखि कार्यान्वयन हुने हो।
सरकार भनेको कस्तो हुनुपर्छ म तपाईँलाई भन्नु, एउटा कुरो भनौँ तपाईँलाई, सरकार भनेको कस्तो हुनुपर्छ?
बजेट भाषणको भनेर तपाईँ किन अल्झिनु भयो? तपाईँ हजुर हजुर,
जनतालाई के समस्या छ त्यो समस्याको समाधान सुखै सुख, सुविधै सुविधा, सेवा नै सेवा गर्नुपर्छ सरकारले।
बस बस सम्पन्न पर्छ, लाइन लाएर पैसा लिने बनाइदिनु पर्छ, बस।
तर पर्छ, तर लखटेको लखटे लखटे, कोहीलाई विदेश, कोहीलाई घरबारविहीन, कोहीलाई के, कोहीलाई के, कोहीलाई के।
हस्, सुन्नुहोस् न, विदेशको कुरा फेरि उठाउनु भयो।
अझ आएर अहिले त नेपालले भूमि नै मिचेको छ भारतले। भारतको भोलि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा मामिला परेर नेपालले हार्यो भने तेरो प्रधानमन्त्रीले बोलेको कारण हार्यो भने कुन भूभाग कति भूभाग दिने के हो ठेगान छैन, निर्कुल छैन।
सुन्नुहोस् न, एउटा विरोधमा विरोध मात्रै नजनाउनुहोस् के। हजुर, किन हार्छ? सुन्नुहोस्, किन हार्छ, किन हार्छ? सुन्नुहोस् न, एकदम
जे बोले पनि तपाईँहरू नमस्ते नमस्ते ठिक छ भनेर तपाईँहरू
कहाँ हामी त सरकारको जहिले पनि खबरदार गर्छौँ, सरकारको विरुद्धमा बोल्छौँ, तर सुझाव र सल्लाह दिँदै है, एकहोरो विरोध गर्ने भनेर जे पनि विरोध हुँदैन।
विरोध होइन, यो भएन यो भएन, यो चाहिएको जनतालाई यो गर्यो है भने गलत गर्यो भने भन्न नमिल्ने हो, नमिल्ने।
जनताको माग हामीले सुन्नुहोस् न, हामीले मलका कुरा उठायौँ, सरकारले त्यसको जिम्मा लिइसकेका छौँ, हामीले व्यवस्थापन मिलाइसकेका छौँ भन्यो, एउटा सकियो।
यसरी समर्थन गर्नलाई तपाईँहरूले पैसा लिए हुन्छ हुँदैन?
अर्को किन लिनु, किन लिनु पैसा?
एक करोड समर्थन के जनताको हित एकतिर छ, तपाईँहरूले सरकारको हितको मात्र बोले हुन्छ नि।
कहाँ हो समर्थन हो? हजुर, कहाँ सरकारको हितको? सरकारको विरुद्ध भएन, तिमीले संसदमा बसेर बोल्नुपर्छ भन्यो, हामीले गरे बोल्यो।
सरकारले गरेका हरेक गल्तीलाई तपाईँहरूले सुधारिराख्नु भएको छ, प्रवक्ता हो सरकारको जस्तै बनिराख्नु भएको छ।
अनि कहाँ छ यस्तो? न सुन्नुहोस् न, के हो भने तपाईँहरूलाई लाग्ला त्यस्तो, हामी रासपाको प्रवक्तै भएर बोलिरह्यौँ भनेर यसरी नबुझिदिनु होला।
हो,
पक्कै पनि देश र जनताले एकचोटि काङ्ग्रेस, एमाले, माओवादीले गरेको गलत हरकतको परिणाम रासपालाई मत दिएर बसालिदिएका छन्। तपाईँहरूलाई चाहिँ साँच्चै नै रासपा सत्तामा पुगेको यो के अरे उखर मौलो भएको छ, छटपटाट छ, ओहो के न भयो, सर्वस्व भयो, उनीहरू छन्जेल देश बेचिएन, अहिले देशै रहेन। हिजो उनीहरू सुन्नुहोस् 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 सुन्नुहोस्,
अभिव्यक्ति त्यही आयो नि त। कुन प्रधानमन्त्रीले बोलेर भन्नु त भारतको जग्गा नेपालले पनि मिचेको छ भनेर।
हिजोको सरकारले नीति निर्माण र निर्णय गर्दै गर्दा हामीलाई चारपाटा मोडेर थामकोट कटाइयोस् भन्नेहरूले सत्ता छोडेको भोलि बेर देश रहेन भने, सत्ता छोड्नु परेपछि, सत्ताबाट बहिर्गमन भइसकेपछि अब देशमा ठुलै सङ्कट छ भनियो।
जामको समस्यालाई के हेर्दैछ सरकारले?
जामको समस्या समाधान
जामको धुलो धुवाले प्रदूषण भएको छ, राजधानी घृणित बनेको छ, यसलाई कसरी समाधानको हेर्दैछ?
बस पक्कै पनि सुन्नुहोस्,
उहिले तपाईँको प्रधानमन्त्रीले हामी छान्ने मिसिन ल्याउँछु के के भन्दै थियो मेयर हुँदैमा, अहिलेसम्म छैन।
बस हजुर अब आउला नि त तपाईँको, होइन सुन्नुहोस् न,
आउला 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 र खाउला भनेर तपाईँहरू हेरिरहनुहुन्छ, जनतालाई त्यही भन्नुहुन्छ।
पक्कै सुन्नुहोस् न, देश र जनतालाई न्याय दिनको लागि यो सरकारले
अह 2 मिनट पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउँदैन, राजीनामा दिनुपर्छ भनेर जनताको माग आइसकेको छ। अहिले रासपामा भोट हाल्नेले पनि त्याग्न थालिसके, पार्टी परित्याग गर्न थालिसके, घृणा मान्न थाले।
जनता सुन्नुहोस् न, यस्तो हो, त्यही भएर पार्टी परित्याग गरेर दिन दुगुना रात चौगुना बढ्दै गएछ।
हामी कस्तो पार्टीमा लागेछौँ, हामीले कस्तो सरकार चुज गरेछौँ भनेर भन्न थालिसके।
सुन्नुहोस् न, रासपाका सुन्नुहोस् न, रासपामा गएर पद र पावर पाउँछु भनेर गएकाहरू छोडेर जान पनि सक्छन्।
दिक्कै मानिसके, झन्झट मानिसके, अहिले त धिक्कार्न थालिसके अहिले। होइन नि, बिचरा भोट हाल्नेले पनि त्यही भन्न थाले होइन नि।
भोट हाल्नेले छोड्दैनन्, भोट हाल्ने खुसी छन्।
अनि भोट हाल्नेलाई झुकाइरहने त अब सरकारले
सुन्नुहोस्, झुक्क्याउनु पर्दैन, सत्य बोल्नुपर्छ। सरकारले जे बोल्नु थियो त्यो बोल्यो, गलत बोलेको भए सरकार संसदमै बसेर उत्तर दिन्छ, होइन उत्तर दिन्छ, के गर्नुपर्छ पर्दैन म भन्दिनँ।
माफी माग्नुपर्छ, माफी माग्नुपर्छ।
दिनु गलत गरे भए माफी माग्नुपर्छ, गलत नगरे भए किन माफी माग्नुपर्छ?
माफीमा आएपछि उहाँ त्यो टेबलमा बस्ने हुँदैन होला नि, राजीनामा पनि दिनुपर्छ होला नि।
सुन्नुहोस् न, गलतै सुन्नुहोस् न, कसैले माफ माग्नुपर्छ त संसद आइदिनै पर्छ भनेबाट गइदिनुपर्छ र माफ माग्नुपर्छ भन्ने मेरो तर्क हुँदैन।
ए सरकारले दम्म देखाइरहन पाउँछ, पाउँछ।
सुन्नुहोस् न, सुन्नुहोस्, सरकारले आफ्नो कर्तव्य निर्वाह गर्छ, दम्ब देखाउँदैन,
जनताले बनाएको हो सरकार, जनताकै अगाडि लुकी छिपी जे मन लाग्यो त्यही गर्न पाउँछ त?
पक्कै हो, पाउँदैन।
अनि त्यो बोल्न नि पाउँछ, जे बोल्न नि पाउँछ, जनताको मन दुख्ने कुरो नि बोल्न पाउँछ।
जनताले जिता, सुन्नु, जनताको सरकार हो, जनताको प्रतिनिधित्व गरेको हो, जनताको पाउँदैन।
अनि किन बोल्या त त्यो?
कहाँ बोलेको छ भने
नेपालले भारतको भूमि मिच्या,
सुन्नुहोस् न, त्यो विषयमा त प्रधानमन्त्रीले आफैले उत्तर
यो त गम्भीर हो। ल तपाईँ एक मिनट सोच्नुहोस्, मौन धारण भने जस्तो एक मिनट सोच्नुहोस् त, सोच्नुहोस् त, आँखा चिम्लेर सोच्नुहोस् त सर, सोच्नुहोस् त।
गर्यो, सोचिसकेको छु मैले त यो सुन्नुहोस् न, यो कूटनीतिक वाक्य हो भनेर
लास्टै यो पीडित हो, जनताको स्वाभिमान गुम्दै गएको ओठ हो, स्वतन्त्रता खोसिन खोज्या हो, यो झैझगडा द्वन्द्वका सिर्जनाका बिउ छर्न खोजेका हो देखिन्छ।
होइन, पक्कै
नेपालको नभई भारतको रक्षाको लागि बोलेको अभिव्यक्ति धेरैले देखिन्छ, धेरैले सोचिसकेका छन्
पनि होइन। त्यो तपाईँलाई लागेको हो, होइन, तपाईँलाई लागेको कुरा हो यो।
होइन नि। यो जनतालाई लागेको कुरा मैले तपाईँलाई भने,
जनतालाई लागेको कुरा त जनता त एकदम ढुक्क केमा छन् भने बालेन शाह र रवि लामिछानेले नागरिकको न्यायका लागि हदैसम्मका कर्महरू गर्छन्, राम्रो।
दौरा सुरुवाल लाउनु पर्दैन, दौरा सुरुवाल लाउनु पर्दैन, नेपाली पोसाक लाउनु पर्दैन प्रधानमन्त्रीले, पर्दैन है के?
पर्दैन, पर्दैन, पर्दैन। के कारणले भन्नुहोस् न, सोध्ने त तपाईँले के कारणले भनेर सोध्नु पर्यो कि पर्दैन भनेपछि मसँग सोध्नुहोस् न।
ल पर्दैन भन्नुभयो, उत्तर दिनुहोस् न।
हिजो जतिखेर संविधान बन्यो, संविधानमा जे पोसाक लगाएर गए पनि पाउने, बनाएर कसैले दौरा सुरुवाल लाए, कसैले सुट प्यान्ट लाए, कसैले कुर्ता पाइजामा लाए, कसैले बुर्का लगाए, त्यही पाउने थियो त्यही लगाए। त्यस कारणले जे पाउने थियो त्यही हो।
त्यसमा पनि तपाईँ ठिक छ भन्नुहुन्छ, ठिक छ भन्नुहुन्छ, ठिक छ।
पक्कै पनि जुन अवस्था जे अवस्था छ त्यसलाई कार्यान्वयन गर्नु होइन, त्यसलाई अनिवार्य दौरा सुरुवाल गराउनु पर्यो नि त, निर्णय कानुन ल्याउनु पर्यो नि त।
नेपाली पोसाक नलाए नि हुन्छ, जे जे गरे हुन्छ, जुन जुन पोसाक लाए नि हुन्छ भन्नुहुन्छ। तपाईँ यदि नेपालको प्रधानमन्त्री तपाईँ चाहिँ हुनुभयो भने के गर्नुहुन्छ जनता लागि?
म त पक्कै पनि एउटा कुरो के भन्छु भने, सुन्नुहोस् न, देश र जनतालाई सुन्नु न, देश र जनतालाई न्याय दिनको लागि हदैसम्मको लचिलो, हदैसम्मको कटिलो र हदैसम्मको न्याय हुने खालका निर्णयहरू 1 2 3 गर्दै गर्छु।
कति समयभित्र कस्ता नीति नियमहरू ल्याउनुहुन्छ? 5-10वटा काम भन्नु ल। ठ्याक्क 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 भन्नु न, जनता हाँस्ने कि रुवाउने काम गर्नुहुन्छ?
यस्तो पक्कै पनि सुन, हँसाउने काम हुन्छ, तर देश र जनताले पनि कसरी?
तर अहिले त रुवाउने भइरहेको छ। अब तपाईँबाट चाहिँ बुझौँ त, तपाईँले हँसाउने भन्नुभयो हो ल।
हजुर सुन्नुहोस् न, जनतालाई विधिको शासन जनता हाँस्छन्, जनतालाई सुशासन जनता हाँस्छन्, जनतालाई न्याय दिनुपर्छ, न्याय पाएपछि जनता हाँस्छन्। पक्कै पनि विधिको शासन सबै कन्ट्रोल गर्नुपर्छ, यी सबै बन्द गर्नुपर्छ, सबै यो त बन्द गर्न पर्छ, हुन्छ नै।
यो चोरी डकैती हत्या हिंसा लुटपाट मानव बेचबिखन अपहरण यो भ्रष्टाचार सबै बन्द गर्नुपर्छ नि। अपराधी जोगाउने मात्र खेल हुँदैन नि,
कहाँ जो अपराध जोगाउने, जोगाउनै हुँदैन, जोगाउनै हुँदैन, हुँदैन।
जोगाउनै हुन्न है। अब त्यसो भए कारबाही हुन्छ त?
जो जो दोषी छन् भोलि भागहरू।
मानव अधिकारबाट आएको नामहरूलाई कारबाही खोइ कहिले हुन्छ सुरु?
सुन्नुहोस् न, मानवाधिकार आयोगबाट, सुन्नुहोस् न, मानवाधिकार आयोगबाट आएको मागलाई सम्बोधन होला, त्यो राज्यलाई प्रतिवेदन बुझाइसकेपछि छानबिन सुरु हुन्छ।
सूक्ष्म अनुसन्धान कहिले हुन्छ त? प्रधानमन्त्रीले चाहिँ गलत गर्यो भने कसलाई कारबाही हुन्छ? कसले कारबाही गर्छ?
प्रधानमन्त्री, सुन्नुहोस् न, प्रधानमन्त्रीलाई कारवाही गर्ने जनताले हो।
जनताले नै हो, अरू
हिजो पनि प्रधानमन्त्रीले गलत गरेपछि जनताले कारवाही गरे।
जनताले नै हो।
एकदमै
त्यसो भए जनताकै हातमा हामी छोडिदिउँ।
एकदम,
अब तपाईँले आफ्नो तर्क वितर्क राख्नुभयो, अब धेरै धेरै धन्यवाद है।
हजुर हजुर,
तपाईँले बोलेका कुरा, हामीले सोधेका कुरा के हो कसो हो अब जनताले नै कमेन्ट गर्नेछन्।
एकदमै
जनतालाई नै अधिकार दिउँ त्यसो भए। अब प्रधानमन्त्रीलाई नै कारबाही जनताले नै भनेपछि अब धेरैजनाले गल्ती भने गल्ती होला प्रधानमन्त्रीको, अब थोरैजनाले भन्दा पनि गल्ती त हुन्छ है, हो कि होइन?
एकदम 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 एकदमै, हस्,
अब ठ्याक्क यो तपाईँको अब गम्भीर विषय चाहिँ बनिसकेको छ।
होइन, त्यसलाई समीक्षा गर्ने कुरा हो। सुन्नुहोस्, यसलाई समीक्षा गर्ने कुरा हो। यसलाई समीक्षा गरेर चाहिँ यसको प्रश्न प्रश्याउने कुरा हो। जो प्रधानमन्त्री कति गलत हुनुहुन्छ कति सही छ हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यो उहाँले आफैले उत्तर दिने कुरा हो।
उत्तर चाहिँ चाहिन्छ, जसरी नै उत्तर चाहिँ दिनै पर्छ।
एकदमै दिनु।
अब विवाद आयो,
अब त्यो विवादलाई त समाधान गर्नु पर्यो त।
उत्तर चाहिँ दिनै पर्यो।
एकदम।
ल धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।